अहिले विशेष गरी यो टिकटको मूल्यको भाउ चाहिँ आकाशिदो छ। जो चाहिँ 2 महिना अगाडिको कुरा गर्ने हो भने पनि लगभग 3 गुणा बढी अहिले टिकटको मूल्य भइसकेको छ। यो अवस्था आउनुको कारण मुख्य के हो? र अहिले नेपाल जान चाहने नेपाली नागरिक नै हो, आफ्नो नागरिकहरूलाई अलिकति सहुलियत रूपमा जान दिनको लागि चाहिँ केही सहुलियत गर्नुपर्छ भन्ने नेपाल एयरलाइन्सले सोच्न सक्दैन? दसैँ तिहारको समयमा पनि यही किसिमको मूल्यमा रहन्छ कि यो मूल्य अझ वृद्धि भएर जान सक्छ? प्राइभेट एयरलाइन्सहरू चढ्दाखेरि र हाम्रो ध्वजवाहक नेपाल एयरलाइन्स चढ्दाखेरि हाम्रो यात्रुहरूले अथवा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले के फरक पाउँछ? समयमा फ्लाइट नहुने र फ्लाइट क्यान्सल हुने यस्तो किसिमको पनि समस्या थियो। अहिले यो सुधार भएको छ कि उस्तै छ? एउटा कुनै प्राइभेट एयरलाइन्सको फ्लाइटमा हाम्रो नेपालीहरू 20 जनाभन्दा बढी छोडिनु भयो, फेरि उहाँहरूले टिकट आफैले काटेर फेरि अनि त्यसपछि उहाँहरू आफ्नो घर जानुभयो। दुःखको कहानी यहाँले पनि सुन्नुभएको होला। यो कसको कमजोरी र यो चाहिँ जिम्मेवारी कसको?
समयको परिधि एउटै, तर परिवेश फरक फरक र हामी संवाद गर्नेछौँ वर्तमान परिवेशको कार्यक्रम समय परिवेशमा।
दर्शक महानुभाव नमस्कार, म यतिखेर नेपाल एयरलाइन्स मलेसियाको अफिसमा छु र हाम्रो साथमा हुनुहुन्छ नेपाल एयरलाइन्स मलेसियाका कन्ट्री म्यानेजर नेत्र राउत सर।
कन्ट्री म्यानेजर।
हजुरलाई स्वागत छ।
नमस्कार हजुर।
अहिले विशेष गरी यो टिकटको मूल्यको भाउ चाहिँ आकाशिदो छ। जो चाहिँ 2 महिना अगाडिको कुरा गर्ने हो भने पनि लगभग 3 गुणा बढी अहिले टिकटको मूल्य भइसकेको छ। यो अवस्था आउनुको कारण मुख्य के हो?
विशेषगत हामीले पनि यो टिकट चाहिँ 500-600मा बेचिरहेका थियौँ। अहिले त्यसको मूल्य चाहिँ उच्च मूल्य बढिरहेछ। बढिरहनुको कारणहरू चाहिँ मालिन्डो एयरले दिनमा 3वटा फ्लाइट सञ्चालन गरेको थियो र कुनै दिन उसले 3वटै क्यान्सल गरेको छ र दुईवटा त उसले सधैँभरि क्यान्सल गरेको छ। र मलेसियन एयरलाइन्सले पनि हप्ताको 10वटा 11वटा फ्लाइट उडाएकोमा अहिले 5वटामा झारेको छ, आधाको उडान कटौती गरेको छ भने नेपाल एयरलाइन्सले पनि अहिले हामीले यो सेप्टेम्बर 15सम्मको लागि यहाँ मलेसियाबाट सोमबार र शुक्रबार फ्लाइट छ, अरू फ्लाइट चाहिँ हामीले निकालेका छौँ। यो निकाल्नुपर्ने कारण चाहिँ के हो भने यहाँको लेबर पर्मिट नपाएको कारणले गर्दाखेरि काठमाडौँबाट यता आउने प्यासेन्जरहरूको मात्रा भएन। र कुनै पनि फ्लाइटमा 10जना, 20जना, 50जना, 60जना भन्दा प्यासेन्जरै नपाउने भएको कारणले गर्दा हामीले बाध्य भएर एयरलाइन्स कम्पनीहरूले धेरैले निकाले। हामी त सरकारी एयरलाइन्स भएकोले हामीले के हो भने घाटामा भए पनि केही सञ्चालन गरिरहेछौँ। हिमालय एयरलाइन्सले दिनमा 2टा फ्लाइट गर्थ्यो, उसले अहिले हप्तामा 15 दिनमा एउटा फ्लाइट सञ्चालन गरिरहेछ। अब यसको कारण चाहिँ के हो भने वान वे लोडमा बोक्नु परेको कारणले गर्दा यताको रेट बढेको हो।
र अहिले नेपाल जान चाहने नेपाली नागरिक नै हो, आफ्नो नागरिकहरूलाई अलिकति सहुलियत रूपमा विशेष गरी दसैँ तिहार पनि आइरहेको छ, जान दिनको लागि चाहिँ केही सहुलियत गर्नुपर्छ भन्ने नेपाल एयरलाइन्सले सोच्न सक्दैन अथवा त्यो किसिमको कुनै प्रावधान तय गर्न सक्दैन?
यो पक्कै पनि हामीले पनि के महसुस गरेका छौँ भने नेपाल एयरलाइन्स सरकारको एयरलाइन्स हो, हामी यहाँका सिपाही हौँ र सरकारको एयरलाइन्स भएकोले हाम्रो रेस्पोन्सिबिलिटी पनि बढी छ र हामीले त्यही कारणले गर्दा हामी केही सस्तोमा उडाउनुपर्छ भन्ने मान्यता लिएका छौँ। र हामीसँग पनि जहाज वाइड बडी 2टा र न्यारो बडी 2टा र मलेसिया सेक्टरमा न्यारो बडी मात्रै उडिरहेको कारणले गर्दा वान वे लोडमा उड्नुपर्ने कारणले गर्दाखेरि हाम्रो फ्लाइटै निकालेको छ। तर त्यो निकालेको कारणले गर्दा उच्च माग भएको छ। यो अर्थशास्त्रको नियम लागू भएको हुन्छ कि माग बढी बढेको बेला वस्तुको मूल्य पनि बढ्ने र माग घट्दा वस्तुको मूल्य पनि घट्ने नियम अनुसार नै अहिले उच्च मूल्य भएको छ। र मैले व्यवस्थापनसँग के कुरा गरेको छु भने अब केही फ्लाइट चाहिँ बढाउनु पर्यो, यो मारमा नेपालीहरू पर्नु भइरहेछ भन्ने रिक्वेस्ट गरेको छ र हामीसँग जहाज अभावले गर्न सकेका छैनौँ। केही समयपछि सेप्टेम्बरको 15 पछि चाहिँ हामी 4वटा दुईटालाई 4वटा बनाउँछौँ होला, त्यसपछि अलिकति केही सहज होला।
अहिले टाउको दुखेको विषय टिकटकै चाहिँ मूल्य वृद्धि छ। यो मूल्य वृद्धि घटाउनको लागि चाहिँ तपाईँले अघि पनि भन्नुभयो पहल गरिरहेको छु भन्नुभयो, र यसको लागि अझै ठोस पहल के गर्दै हुनुहुन्छ र दसैँ तिहारको समयमा पनि यही किसिमको मूल्यमा रहन्छ कि यो मूल्य अझ वृद्धि भएर जान सक्छ?
यसमा यस्तो छ, यो मूल्य पनि महँगै मूल्य हो अहिलेको। यो सेप्टेम्बरको महिनामा पनि यति मूल्य मैले सोचेको थिइनँ। हो, यसमा फ्लाइटको सङ्ख्या हामीले अलिकति बढाउँदैछौँ सेप्टेम्बर अन्तिम र सेप्टेम्बर 15 पछाडि। त्यो भयो भने यही मूल्य कायम होला भन्ने अनुमान रहेको छौँ। इलिगल मान्छेहरू फिर्नुपर्ने, यसपल्ट चाहिँ धेरै मात्रामा 2 वर्ष पुरा भएर घर जाने, यो कारणले गर्दा अलिकति बढेको, फ्लो बढी भएको छ, डिमान्ड बढी भएको छ। मलाई लाग्छ यही मूल्य नै होला। यो पनि मूल्य उच्च मूल्य नै हो। अहिले नै यो मूल्य 1600-1700 वान वेमा पुगिसक्यो। आजको मूल्य हेर्दाखेरि 1500-1600 पुगिसक्यो। त्यो भनेको उच्च मूल्य नै हो। यो राउन्ड ट्रिप टिकटलाई नै हुने मूल्य हो। यो चाहिँ फेरि हामी थोरै मात्रै यो मूल्यमा बेचेका छौँ भने हामीले सस्तो पनि बेचेका छौँ। हामीले 1 महिना 2 महिना अगाडि काट्दाखेरि हामीले 600मा बेचेका थियौँ। अब यो माथि हाम्रो चाहिँ 130 140 सिट भइसकेपछि यो मूल्य प्राप्त भएको हो। दसैँकै टिकट पनि हामीले 800 900मा बेचेका थियौँ पहिला सुरुमा। अहिले बढेको छ, अहिले 1200 1300 1400 छ। अझै पनि उच्च भएको छैन। तर के हो भने निकट भविष्यमा उच्च हुने सम्भावना छ, तर यो अहिलेको मूल्यभन्दा धेरै माथि नजाला। तर के हो भने तैपनि आफ्नो यात्रा सुनिश्चित गर्नका लागि बेलैमा नेपाल एयरलाइन्सको टिकट काट्नु होला। बेलैमा काट्नुभयो भने सहज हुन्छ, नभए झन् झन् चाहिँ उच्च मूल्य बेहोर्नु पर्ला। त्यस कारणले यात्रु वर्ग महानुभावहरूलाई अहिले बेलैमा आफ्नो यात्राको सुनिश्चितता गरी टिकट लिन नेपाल एयरलाइन्स हार्दिक अनुरोध गर्दछ।
यो टिकट बुकिङको लागि यदि अग्रिम रूपमा बुक गर्न चाहेमा कति समय अगाडि बुक गर्न सकिन्छ?
यो हाम्रो बुकिङ साइट चाहिँ नेपाल एयरलाइन्सको 6 महिना अगाडि नै हामी मे जुनदेखि नै यो दसैँको लागि बुकिङ ओपन गरिसकेको थियो। त्यतिखेर मेमा खोल्दाखेरि हाम्रो 700मा खोलेको थियौँ, केही सिट हामीले 700मा खोलेका थियौँ र केही सिट 800मा खोलेका थियौँ र त्यो सिटहरू भरिँदै भरिँदै अहिले चाहिँ 1300 1400मा पुगिसकेको छ। यो जति जति अकुपेन्सी बढ्दै जान्छ त्यसको लेभल चाहिँ केही बढ्दै जान्छ र बेलैमा काट्नुभयो भने अलिकति सस्तोमा प्राप्त गर्नुहुनेछ।
त्यो चाहिँ जति पनि फ्लाइटहरू नजिक हुँदै गयो, फ्लाइटको डेट नजिक हुँदै गयो, त्यति महँगो अरू बेला पनि हुन्छ?
त्यस्तो हुँदैन। डिमान्ड र माग र आपूर्तिको नै डिटरमाइन गर्छ धेरै। तर के छ भने हाम्रै कुरा गर्ने हो भने हाम्रो चाहिँ जस्तो कतिवटा सिट चाहिँ सस्तो छोड्ने, कतिवटा गर्दाखेरि बिस्तारो बिस्तारो लेभल गर्दै गर्दै भर्याङ चढे जसरी नै चढ्दै जान्छ। 10 सिट हामीले 600मा बेच्यौँ भनेपछि 20 सिट 800मा बेच्यो, 30 सिट गयो, अब त्यसपछि 1000मा बेच्यो, त्यसपछि 10, यसरी गर्दै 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 र माथिल्लो लेभलमा जान्छ र जब जब जति ढिलो काट्यो त्यति चाहिँ महँगो हुँदै जान्छ।
प्राइभेट सेक्टरको फ्लाइटहरू र अब हाम्रो सरकारी जो एयरलाइन्सको फ्लाइट छ त्यसको मूल्य लगभग उस्तै उस्तै नै भइरहेको छ। स्पष्ट बताइदिनुहोस् कि बजेट क्यारियर अथवा चाहिँ प्राइभेट एयरलाइन्सहरू चढ्दाखेरि र हाम्रो ध्वजवाहक नेपाल एयरलाइन्स चढ्दाखेरि हाम्रो यात्रुहरूले अथवा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले के फरक पाउँछ, कुन कुन किसिमको चाहिँ सुविधाहरू ज्यादा अन्यभन्दा पाउँछ?
मेरो नेपाल वायुसेवा निगममा 15 वर्षको अनुभवले के देखाउँछ भने नेपाल एयरलाइन्सको तपाईँ जतिखेर टिकट काट्नुहोस्, तपाईँको टिकट काटेपछि त्यो हाम्रो प्यासेन्जर हुन्छ र नेपाल वायुसेवा निगमले जिम्मेवारी लिन्छ। फ्लाइट क्यान्सल भयोस्, ब्याग छोडियोस् वा तपाईँ काहीँ नेपाल एयरलाइन्सको ट्याग लगाएर ब्याग काहीँ भयो भने त्यो नेपाल एयरलाइन्सले जिम्मेवारी लिएर पुर्याउने काम गर्छ। र अहिले जुन प्राइसको कुरा भएको छ, प्राइसको कुरामा हामी बजेट केरियरभन्दा 10-20 रुपियाँ बरु सस्तोमा बेच्न हामीले आग्रह गरेका छौँ र हामी त्यो अनुसार पनि प्रयत्नशील रहन्छौँ। अर्को कुरा के छ भने मेरो यत्रो अनुभवले नेपाल एयरलाइन्स चढ्नुभयो भने तपाईँले पहिलो त नेपाली शब्दहरूमा तपाईँले आफ्नोसँग कुरा गर्न पाउनुभयो एयर होस्टेजहरूसित। दोस्रो कुरा नेपाल एयरलाइन्सको जहाज चाहिँ अलिकति वाइड छ र त्यस कारणले गर्दा सिट ठुलो भएको कारणले गर्दा कम्फर्ट छ, खानाको व्यवस्था छ। तर त्यसपछि हामी रिसेड्युलिङ गर्ने, टिकट रिफन्ड गर्ने, चेन्ज गर्ने, रिफन्ड गर्ने र फ्लाइट क्यान्सल भयो भने हामीले अर्को दिनमा हामी पठाउने र हाम्रो फ्लाइट क्यान्सल भयो भने अरू एयरलाइन्सबाट खोजेर भए पनि यात्रुको सुविधाको लागि हामीले जतिबाट हाम्रा फ्लाइट क्यान्सल भएका छन् हामीले यात्रुलाई दुःख दिएका छैनौँ। यदि फ्लाइट क्यान्सल भयो अथवा केही डिले भयो भने हामी होटल एकोमोडेसन दिएका छौँ र यात्रुहरूले दुःखबाट जोगिनु भएको छ। र अरू एयरलाइन्सको तुलनामा हामीले सरकारको दायित्व भएको कारणले गर्दा पनि हामीले सेवा राम्रोसँग दिएका छौँ।
तपाईँले धेरै कुरा भनिरहँदा विगतमा केही नेपाल एयरलाइन्ससँग सम्बन्धित केही नमिठा घटनाहरू छ, मतलब कि समयमा फ्लाइट नहुने र फ्लाइट क्यान्सल हुने यस्तो किसिमको पनि समस्या थियो। अहिले यो सुधार भएको छ कि उस्तै छ?
फ्लाइट क्यान्सलमा हाम्रो टेक्निकल पार्टभन्दा बाहेक त्यति फ्लाइट क्यान्सल छैन र हामीले थोरै प्यासेन्जरमा पनि हामीले फ्लाइट क्यान्सल गरेका छैनौँ र होइन, हामीले थोरै प्यासेन्जरमा पनि हामीले लिएर लगिरहेका छौँ। र कहिले कहिले चाहिँ हाम्रो फ्लाइटहरू यो भैरवा एयरपोर्टहरू राम्रो नभएको कारणले, त्यहाँ जानलाई डिफिकल्ट भएको कारणले, यिनीहरू कारणले गर्दा केही केही फ्लाइटहरू क्यान्सल भएको छन् र ती प्यासेन्जरहरूलाई हामीले एरेन्ज गरेका छौँ। यात्रुवर्गहरूलाई म के हार्दिक अनुरोध गर्छु र ट्राभल एजेन्सीहरूलाई पनि के अनुरोध गर्छु भने जुन मान्छेको टिकट बनाउनुहुन्छ, तपाईँको टिकट मलाई पासपोर्ट कपीको साथै इमेल एड्रेस पनि पठाइदिनुहोस् भन्नुभयो भने सम्बन्धित मान्छेलाई इमेल जाने हुनाले त्यही मान्छेले चाहिँ मेरो फ्लाइट क्यान्सल भयो अथवा मेरो फ्लाइट डिले भयो, 10 मिनट ढिलो भयो, 1 घन्टा डिले भयो भन्ने कुराको प्रत्येक म बोर्डेड भएँ, मेरो बोर्डिङ पास इस्यु भयो, म अब बोर्डिङ गेटमा पुगेँ, सबै कुराको जानकारी चाहिँ हाम्रो इमेल मार्फत हुन्छ। र त्यो इमेल चाहिँ ट्राभल एजेन्टको इमेल भन्दा पनि आफ्नो इमेल राखिदिनु भयो भने कुनै पनि यात्रुवर्गहरू एयरपोर्टमा फ्लाइट क्यान्सल भयो, अलिकति म ढिलो जान्छु र अलिकति डिले छ अथवा क्यान्सलेसनै भयो भने पनि म जान्न, अब आज क्यान्सल भएछ भनेर अग्रिम जानकारी पाउनुहुन्छ र यात्रुले दुःख पाउनु हुँदैन।
अब यो जुन मैले यहाँ उत्थान गर्न खोजिरहेको छु एउटा विषय, यो विषय त नेपाल एयरलाइन्ससँग सम्बन्धित होइन। यो केही हप्ता अगाडि एउटा कुनै प्राइभेट एयरलाइन्सको फ्लाइटमा हाम्रो नेपालीहरू ठुलो सङ्ख्यामा 20 जनाभन्दा बढी छोडिनु भयो। फेरि उहाँहरूले टिकट आफैले काटेर फेरि अनि त्यसपछि उहाँहरू आफ्नो घर जानुभयो। त्यो दुःखको कहानी यहाँले पनि सुन्नुभएको होला। यस्तो किन हुन्छ र यो कसको कमजोरी र यो चाहिँ जिम्मेवारी कसको?
अब त्यसमा यस कुरामा मलाई पनि दुःख लागेको छ। नेपालीहरूले एयरपोर्टमा गएर 2 दिन 4 दिन भोक भोकै बसिरहेको, कम्पनीले टिकट काटिदिएर प्राइभेट एयरलाइन्सको टिकट काटिदिएर जानुभयो। तर यो अस्तिको प्रसङ्ग भनेको के थियो भने अब मलाई त्यति धेरै थाहा छैन, तर के हो भने उहाँले काउन्टर नम्बर यति दिनुभयो, मानौँ 20 नम्बर दिनुभयो र त्यहाँ उहाँ गएपछि 20 नम्बरमा नभइकन 20 नम्बरमा काउन्टर खुल्छ खुल्छ भन्दा भन्दै काउन्टर चाहिँ अर्कोतिर चेन्ज गरिदियो सम्बन्धित एयरलाइन्सले। नेपालीहरूले त काउन्टर खुल्छ भनेर काउन्टरको अगाडि बसिरह्यो र त्यसो नगरिकन ऊ अर्को एयरलाइन्समा ऊ अर्को काउन्टरमा जाँदाखेरि त फ्लाइट त छुट्ने भयो। त्यो छुट्दाखेरि सम्पूर्ण जिम्मेवारी चाहिँ एयरलाइन्सको हुन्छ। यदि हामीले नेपाल एयरलाइन्समा पनि हामीले खोजी गर्छौँ र 20 जना प्यासेन्जर छोड्नु त एकदमै खतरापूर्ण हो। त्यो इमिग्रेसनको अन्तर्राष्ट्रिय नियमअनुसार पनि मिल्दैन, इमिग्रेसनको भ्यूले पनि मिल्दैन। भित्र ट्रान्जिटमा त्यसरी 2-4 दिन बस्न मिल्दैन, यो त कानुन विपरीत हुन्छ र एयरलाइन्सले त्यसरी छोड्न मिल्दै मिल्दैन। उसलाई टिकट सहजीकरण गरिदिनुपर्छ, अर्को फ्लाइट उड्दाखेरि उसलाई हेल्प गर्नुपर्छ, ट्रान्सफर गरिदिनु भयो भने ट्रान्सफर गरिदिनुपर्छ, एयरलाइन्सको तर्फबाट के के दिन सकिन्छ त्यो कुरा दिनुपर्छ।
त्यही अस्ति केसको कुरा गर्ने हो भने र त्यो घटनाको प्रकृति हेर्दा पनि हामीले एनालाइसिस गर्न सक्छौँ र बजारमा त्यही किसिमको पनि कुरा छ कि जुन सम्बन्धित एयरलाइन्सले चाहिँ आफ्नो क्षमताभन्दा बढी सिट बिक्री गरेको छ र त्यो कारणले चाहिँ उनीहरूले ती यात्रुहरूलाई एयरपोर्टमा अलपत्र पारे भन्ने छ।
त्यो सिटभन्दा क्षमताभन्दा बढी बेच्नै हुँदैन, त्यो बेच्नु नै गलत हो। 158वटा जहाज बोक्नेले 160वटा बेच्छ भने 2जना त अपलोड हुन्छ नि। उसो भएपछि त्यो एयरलाइन्सले जिम्मा राख्नुपर्छ कि होटलमा राख्नुपर्छ कि के गर्नुपर्छ कि, त्यो एयरलाइन्सको जिम्मेवारी हो। र बढी बेच्नु र अरू मान्छेलाई छोडिदिनु त्यो एयरलाइन्सको सरासर गल्ती हो। त्यस्ता एयरलाइन्सहरूको टिकट ट्राभल एजेन्सीहरूलाई, नेपालीहरूले दुःख पाइरहेछन्, म सम्पूर्ण ट्राभल एजेन्टहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई र सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्दछु भने त्यस्ता एयरलाइन्सको टिकट नकाट्न पनि अनुरोध गर्दछु। तपाईँहरूले दुःख पाउनुहुन्छ भने किन काट्नुहुन्छ? र जुन एयरलाइन्सले पनि त जिम्मेवारी त लिनुपर्छ नि त। नेपालीहरूले दुःख पाउनुभयो, त्यसमा नेपाल एयरलाइन्सले तर्फबाट दुःख व्यक्त गर्दछ र यस्ता दिनहरू भावी दिनमा नहोस् भन्न पनि नेपाल एयरलाइन्स चाहन्छ र नेपाल एयरलाइन्समा हामी यस्ता घटना नहुन हामी कटिबद्ध छौँ।
र यो जुन घटनाको चाहिँ कुराहरू सुनिसके पछाडि एक किसिमको अचम्म लागेको विषय के हो भने चाहिँ उनीहरूलाई मेरो क्षमता यति हो भन्दा भन्दै उनीहरूले बेच्नु त्यो कतिको चाहिँ जायज कुरा?
यसमा मेरो त भन्न केही छैन। यसमा कतिवटा बेच्छ उसले मलाई त्यो पनि थाहा छैन, सम्बन्धित बजेट केरियरले कतिमा बेच्छन् त्यो थाहा छैन। भन्नमा सुन्नमा आएको 3वटा जहाजको टिकट बेचेर एउटा जहाज उडाएपछि त स्वत बढी नै हाल्छ। त्यही कारणले पनि हुनसक्छ अथवा के हुनसक्छ, तर के भएको घटनाको कस्तो परिस्थिति भएको भन्ने चाहिँ मलाई एकुरेट थाहा छैन। तर नेपालीहरू त्यहाँभित्र चाहिँ दुःख पाइरहेको चाहिँ मैले पनि देखेको हो त्यहाँ जाँदाखेरि। र कतिपयले मलाई आग्रह गरेर 6-7 जना चाहिँ रिरुट भन्दा पनि नेपाल एयरलाइन्सको टिकट काटेर चान्समा टिकट काटेर उहीँ एयरपोर्टबाट पनि गरेको। र त्यो गर्दा पनि ब्यागेजहरूको समस्या भएर हामीलाई ब्यागेज हाल्नलाई ब्यागेज कहाँ छ के छ थाहा नपाउने, हामीले एकदमै त्यो ह्यान्डलिङ गर्नलाई एकदमै गाह्रो भयो। र यात्रुहरू भित्रै हुनुहुन्छ, ब्यागेज कहाँ छ के छ त्यसको कुनै पनि इन्फर्मेसन नभएको कारणले गर्दाखेरि यस्तो काम जिम्मेवार एयरलाइन्सहरूले नगर्दा राम्रो होला जस्तो लाग्छ।
अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ कि फेरि पनि अब हामी फर्कन चाहन्छौँ। जस्तो नेपाल एयरलाइन्स हाम्रो ध्वजवाहक एयरलाइन्स हो, जो पनि नेपाली नागरिकहरू त्यस जहाजमा उड्न चाहन्छ। तर अब यो अघि पनि तपाईँले भनिहाल्नुभयो, हाम्रो एयरलाइन्सको चाहिँ सङ्ख्या कम छ। यो यति धेरै डिमान्ड भइरहँदा र यो संसारको जुनसुकै कुनामा पनि नेपालीहरू पुगिरहँदाखेरि चाहिँ हाम्रो एयरलाइन्सको सङ्ख्या कम हुनुको कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
अब यो म त अब कन्ट्री म्यानेजरको हैसियतले ठुलो म्यानेजमेन्ट व्यवस्थापनको माथिल्लो तहको होइन। अब मलाई यो अनुभव र 15 वर्षको अनुभूतिले के देखाउँछ भने अब 4वटा जहाज किनेको छ, त्यो 4वटा जहाज कुनै एउटा जहाज मेन्टेनेन्स हुन्छ के हुन्छ, कहिले टेक्निकल इस्युहरू आउँछन्। धेरै जहाज भयो भने हामीले सेवा धेरै विस्तार गर्न पाउँथ्यौँ। अब हामीलाई विभिन्न किसिमको बेरियर छ, सरकारको पनि हामीलाई सहयोग चाहिएको छ। सरकारले पनि पहिलाको ऋणहरू बढ्दै गएको छ, पहिलाको ऋणहरू तिर्न पनि गाह्रो भइरहेछ होइन, पुरानो ऊहरू होला, पुरानो ऋणहरू बढिरहेछ भन्ने सुनेको छु। मलाई त्यति धेरै थाहा त छैन, तर हामीले जहाज चाहिँ 10वटा जति जहाज न्यारो बढी मात्रै 10वटा जति जहाज भएको भए अहिले मलेसियन राउन्ड ट्रिपमा हामीले 1500मा काठमाडौँ कुआलालम्पुर काठमाडौँ हामी दिन सक्थ्यौँ। नेपालीहरूले सजिलै टिकट पाउनुहुन्थ्यो र त्यसको मारमा अहिलेको जस्तो यो स्थिति आउने थिएन। र यो जुन उच्च मारमा पर्नुभएको छ त्यसमा नेपाल एयरलाइन्समा जहाज नहुनु प्रमुख कारण हो। सरकारी एयरलाइन्सले केही घाटेर सहेर भए पनि केही सस्टेन केही गर्नुपर्ने हुन्छ र हामीसँग जहाजै नभएको कारणले गर्दा हामीले थप्न सकेका छैनौँ।
र अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ, यहाँको लामो समय पनि भइसक्यो लिएको। हामीबाट चाहिँ अपेक्षा के हुन्छ भने जहिले पनि हाम्रो ध्वजवाहक एयरलाइन्सले हामीलाई सुविधा सहुलियत रूपमा दियोस्, हामी गर्वले छाती फुल्याएर हाम्रो एयरलाइन्समा बस्न पाऊँ र यो यात्रा हाम्रो चाहिँ नेपाल एयरलाइन्समै गर्न पाऊँ भन्ने हुन्छ। र यो बनाउनको लागि अथवा यो किसिमको सोचमा अझ पनि बढावा दिनको लागि यहाँले अझ धेरै प्रयास गरेर नेपाल एयरलाइन्सको चाहिँ जुन भाडा दर छ, टिकट दर छ, त्यो चाहिँ कमभन्दा कममा ल्याउनको लागि प्रयास गरिदिनुहोस् र त्यो हामीले खबर सुन्न पाऊँ भन्दै अब अन्त्यमा तपाईँले यो कुराकानीको चाहिँ दौरानमा केही महत्त्वपूर्ण कुराहरू भन्न छुटेको छ भने कृपया राखिदिनु।
मैले एउटा कुरा के गर्न चाहन्छु भने नेपाल एयरलाइन्सले मलेसियामा बिरामी यात्रुको लागि स्ट्रेचर नेपाल एयरलाइन्सले मात्रै प्रोभाइड गर्छ। यो स्ट्रेचर बिरामीहरूलाई हामीले सेवा दिएका छौँ। व्हिलचेयर बिरामीको लागि पनि हामीले सेवा दिएका छौँ। त्यसमा फिट टु फ्लाइट चाहियो विदिन 7 डेजभित्रको बिरामी जोसुकै व्हिलचेयर बिरामी या स्ट्रेचर केसमा विदिन 7 डेजभित्रको र त्यो स्ट्यान्डर्ड फर्मेट हामी दिन्छौँ। कस्तो किसिमको व्हिलचेयरमा लेख्ने, के के लेख्ने, के कुरा लेख्ने र त्यो मान्छेलाई अक्सिजन चाहिन्छ चाहिँदैन अथवा त्यसलाई के के फेसिलिटी दिनुपर्छ, प्राविधिक मान्छे चाहिन्छ, डक्टरसँग साथमा चाहिन्छ चाहिँदैन, अक्सिजनको लेभल कति दिनुपर्छ, सबै कुरा नेपाल एयरलाइन्सको अफिसमा आएर मात्रै व्हिलचेयरमा राख्ने यात्रुहरूलाई यात्रा गर्नका लागि यहाँ पहिला जानकारी गराएर मात्रै हजुरहरूले नेपाल एयरलाइन्सको टिकट काट्नुभयो भने तपाईँहरूको यात्रा सहज हुनेछ। र अर्को कुरा, यहाँ चाहिँ दुर्घटना भएर केही भएर मान्छे बित्नुभयो केही गर्नुभयो भने हामीले डेड बडीलाई पनि हामीले पहिलो प्राथमिकता दिएका छौँ। हामीले ब्यागेजलाई हामी अपलोड गरेर पनि, ब्यागेजलाई हामीले घटाएर भए पनि, कार्गोलाई हामीले निकालेर भए पनि डेड बडीलाई पहिलो प्राथमिकता दिएर नेपाल एयरलाइन्सले सेवा दिइरहेको छ। नेपाल एम्बेसी, अन्य निकायहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र हामीलाई त्यो बारेमा जानकारी लिएर हामीले ती डेड बडीहरू सहज रूपमा आफ्नो घरसम्म पुर्याइदिएका छौँ। त्यो दुःखमा परेका मान्छेहरूलाई पीडाबाट मुक्त गर्नका लागि डेड बडी उहाँ काठमाडौँमा पुर्याएर उहाँहरूलाई आफ्नो काजक्रिया अनुसार गर्नका लागि हामीले सहज गरिदिएका छौँ। भावी दिनहरूमा त्यस्तो केही गर्नुपर्ने छ भने अन्य निकायबाट, नेपाल एम्बेसी, सरोकारवाला निकायहरू, विभिन्न यात्रु महानुभावहरू र हामीलाई सिधा फोन गरेर इमेल, नेपाल एयरलाइन्सको इमेलमा सूचना दिएर अन्य तरिकाबाट पनि हामीले दिनुपर्ने सेवा, शर्त, सुविधाहरूमा हामी दिन प्रतिदिन सुधार गर्नेछौँ र हामीले नपुगेका कुराहरूमा यात्रुवर्गहरूले हामीलाई फिडब्याक दिनलाई पनि हार्दिक अनुरोध गर्दछौँ। हामीले तपाईँहरूलाई दिनुपर्ने सेवा, शर्त, सुविधा हामी पर्याप्त दिन चाहन्छौँ र यात्रा नेपाल एयरलाइन्समा सधैँभरि गरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।